दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौँ महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिरहनु भएको छ, त्यसलाई कमेन्ट बक्समा कमेन्ट छाड्न सक्नुहुनेछ। अन्ततः दुर्गा प्रसाईलाई अदालत पेश गरिएको छ। आजै दुर्गा प्रसाईको सुनाइ हुनेछ। आज नै उनलाई छाड्ने तयारी हुँदैछ। राजसभाका नेता परिवारले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक बनेका प्रधानमन्त्री ओलीले माने राजसभाका नेतासँग भेट्न। के के विषयमा कुराकानी भए, रवि लामिछाने छुटाउने बारे राजसभाले ओलीसँग पहल कदमी लिने, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै बुढानीलकण्ठमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू बीआरआई बारे अन्तिम छलफल गर्न बैठकमा। एमसीसी अन्तर्गत बन्ने विद्युत प्रसारण लाइनको बोलपत्र पुनः आह्वान। एमसीसीले अहिलेसम्म के के प्रगति गर्यो त? एमसीसीले फेरि आह्वान गर्यो 297 किलोमिटर प्रसारण लाइनको ठेक्का। यसबारेमा पनि आजको समाचारमा विशेष जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि ठुलो खबर आएको छ। आज काठमाडौँ लगिँदैछ रवि लामिछानेलाई र बयान सुरु हुनेछ। रवि लामिछानेको प्रकरणमा निकिता पौडेलको खातामा 15 करोड र रवि लामिछानेका श्रीमान श्रीमतीको दुवैको कारोबार 50 करोडभन्दा बढी अवैध रूपमा देखिएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। काठमाडौँको न्युरोडमा सुनको कारोबार एकातिर भिड अर्कोतिर सुनसान। सुनको मूल्य घटबढले व्यवसायीहरू तनावमा छन्। पढेर दिन काट्ने लामिछाने, गफमा रमाउने दीपक मनाङ्गे, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। एसएसपी रजौरे बिदा बस्दा काठमाडौँ आउन नपाएका रवि लामिछाने आज आउने दुर्गा प्रसाईबारे अदालतको यस्तो आदेश। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विद्युत बक्यौता तिर्न बाँकी रहेका उद्योग लाइन तत्काल नकाटिने भएको छ। आज बसेको विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले तत्काल लाइन नकाट्ने निर्णय गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले लाइन नकाट्ने निर्णय गरेको हो। विद्युत नियमन आयोगले एक दिन अघि नै डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरको लाइन नकाट्न पत्र पठाएपछि त्यसलाई सदर गरेको स्रोतले जनाएको छ। सञ्चालक समितिको सो निर्णयमा सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनले भने असहमति जनाएका छन्। गत कार्तिक 25 गतेको मन्त्री परिषदले time of day TOD meter समेतको आधारमा गणना गरेर 15 दिनभित्र बक्यौता असुल गर्ने निर्णय गरेको थियो। लगतै कार्तिक 27मा प्राधिकरण सञ्चालक समितिले मङ्सिर 12 गतेभित्र बक्यौता सुझाउन सूचना जारी गरेको थियो। प्राधिकरणले उद्योगीलाई डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता बुझाउन दिएको अवधि आज बुधबार सकिँदैछ। आजसम्म बक्यौता नबुझाए लाइन काट्ने बताउँदै आएका प्राधिकरणका एमडी कुलमान घिसिङले आफ्नो अडान छाडेपछि बक्यौता नतिर्ने उद्योगले तत्कालका लागि उन्मुक्ति पाउने भएका छन्। सरकारले कुलमान घिसिङमाथि नै छानबिन गर्न समिति बनाएपछि उनी लक्ष्य भएको स्रोतले बताएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टन्टबाजीको विरुद्ध उपमेयर सुनिता डंगोल र वडा अध्यक्षबीच चर्काचर्की परेको छ। मेयर शाहको निर्देशनमा गएको शुक्रबार नेकपा एमाले 3 जिल्ला समितिले दरबार मार्गमा आयोजना गरेको जागरण सभामा फोहोर सङ्कलन नगरेको आरोपमा 1 लाख रुपियाँ जरिमाना गरेको थियो। मेयर शाहको निर्देशनमा महानगर प्रहरीले एमाले मुख्यालयमा पत्र पठाएको थियो। मुख्यालयले सो पत्र नबुझेपछि सोमबार इमेल र हुलाकबाट पत्र पठाएको थियो। नेकपा एमालेमाथि आक्रोशित मेयर बालेन्द्र शाहले एकलौटी रूपमा पत्र पठाएको भन्दै उपमेयर सुनिता डंगोल र महानगरको समितिमा रहेका करिब 8 वडा अध्यक्षले विरोध जनाएका थिए। मेयर शाहले नेकपा एमालेलाई कारवाही गर्नु अघि उपमेयर लगायत वडा अध्यक्षसँग सल्लाह नगरी एमालेसँग बदला लिन एकलौटी निर्णय गरी पत्र पठाएको आरोप लगाएका छन्। त्यस विषयमा उपमेयर सुनिता डंगोल र वडा अध्यक्षले मेयरसँग जानकारी लिएका थिए। कानुनी सवाल उठेपछि बैठकमा कानुन विभाग प्रमुख बसन्त आचार्यले पत्र काट्नु नियमसङ्गत भएको जवाब दिएका थिए। कानुन विभाग प्रमुख आचार्यले जवाब दिन साथ मेयर बालेन्द्र शाहले एकलौटी गरेको भन्दै वडा अध्यक्ष र मेयरबीच चर्काचर्की परेको छ। लगतै उपमेयर सुनिता डंगोल र वडा अध्यक्षले कुन कुन कानुनमा टेकेर कसलाई सोधेर पत्र पठाएको भन्दै बालेलाई प्रश्न सोधेका छन्। बैठकमा काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्ष आशामान सङ्गत, 9का रामजी भण्डारी, 11का हिरालाल तण्डुकार, 15का ईश्वरमान सिंगडोल, 22का चिनीकाजी महर्जन, 24का मचाकाजी महर्जन र 26का ख्याम तिवारीको उपस्थित रहेको थियो। बैठकमा उपमेयर सुनिता डंगोलले एकलौटी निर्णय नगर्न आग्रह गर्दै टिम वर्कमा काम गर्न सुझाव दिएका छन्। महानगरले यही 19 गते महानगर दिवस आयोजक समितिको बैठक राखेको थियो। बैठकमा मेयर विरुद्ध सबै खनिएका थिए। बैठकमा उपस्थित उपमेयर र समितिका अध्यक्षले सो जागरण सभामा नेकपा एमाले फोहोर गरे वा नगरेको विषयमा सीसीटीभी फुटेज हेरेर कस्तो कारवाही गर्ने, कति जरिमाना लिने भन्ने विषयमा निर्णय गर्ने भएको छ। मेयर बालेन्द्र शाह अझै पनि 1 लाख जरिमाना तिराउने प्रयास गरिराखेका छन्। नेकपा एमाले नेताहरूले भने बालेन्द्रको प्रोपोगण्डाको संज्ञा दिइरहेका छन्। नेकपा एमालेको सभा लगत्तै महानगरले जरिमानाको पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीको मुख्यालयमा अर्को पत्र दिन गएको थियो। नेकपा एमाले कार्यक्रम स्थलमा सङ्कलन गरिएको फोहोर ढुवानी गर्न काठमाडौँ महानगरपालिकासँग सवारी साधन माग गरेको बताइराखेको छ। सो विषय सकिए लगत्तै महानगर दिवसमा कसलाई प्रमुख अतिथि बनाउने भन्ने विषयमा समेत विवाद चर्किएको छ। मेयर शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई र उपमेयर सुनिता डंगोलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गर्नुपर्ने बताएकी थिइन्। प्रधानमन्त्रीप्रति आक्रोश मेयर बालेन्द्र शाह राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउन चाहेको बुझिएको छ। बैठकमा उपमेयर सुनिता डंगोलले विगतको परम्परा अनुसार प्रधानमन्त्रीलाई प्रमुख अतिथि र महानगरसँग सरोकार राख्ने तालुकदार सहरी विकास मन्त्री महानगरका सांसदलाई अतिथि बनाउनु पर्ने धारणा राखेका छन्। मेयर शाहको अडनका कारण प्रमुख अतिथि कसलाई बनाउने भन्ने विषयमा समिति बनाएर निर्णय गर्ने भएको छ। गृह मन्त्रालयले राष्ट्रिय स्तरको दिवस मनाउँदा कसलाई प्रमुख अतिथि बनाउने व्यवस्था छ, सोही अनुसार निर्णय गर्नुपर्ने सहमति भएको छ। बैठकमा मेयरको अध्यक्षतामा उपमेयर सुनिता डंगोल, सामाजिक समितिका संयोजक राजकुमार केसी सदस्य रहेको समितिले प्रमुख अतिथिको विषयमा सिफारिस गर्ने निर्णय भएको थियो। बैठकमा सैनिक मञ्चमा कार्यक्रम योजना आयोजना गर्ने तयारी गरेको छ। बैठकको अधिकांश समय मेयरको कार्यशैलीप्रति प्रश्न उठाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत निर्माण हुने 400 केभी प्रसार लाइन निर्माणका लागि ठेक्का आह्वान भएको छ। Millennium Challenge Corporation MCC Nepal Compact कार्यक्रम अन्तर्गत निर्माण गरिने उक्त प्रसारण लाइनका लागि गत वर्ष आह्वान भएका सबै बोलपत्र रद्द गरिएको थियो। एमसीएन नेपालले 2080 असोज 26 गते एक सूचना जारी गर्दै विद्युत प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द भएको जनाएको थियो। लप्सी फेदी रातमाटे न्यू हेटौडा, रातमाटे न्यू दमौली र न्यू दमौली न्यू बुटोल 3 गरी 3 लट यो प्रसार लाइन निर्माणका लागि निकालिएको छ। यस अघि नै प्रसार लाइनको ठेक्का निकालिएको थियो, तर मूल्याङ्कन भन्दा धेरै गुणा बढीको मात्रै ठेक्का परेपछि रद्द गरेर पुनः निकालिएको हो। तीनवटा खण्डमा विभाजन गरिएको उक्त प्रसार लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समयसीमा 2081 साल माघ 17 गते तोकिएको छ। एमसीएन नेपालले बुटोल गोरखपुर प्रसार लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसार लाइन निर्माणका लागि 123.60 लाख अमेरिकी डलरको सम्झौता ट्रान्सलेसन लायरिङ लिमिटेडसँग 2081 साल भदौ 14 गते गरिसकेको छ। उक्त प्रसारण लाइन 21 महिनाको अवधिमा निर्माण गरिनेछ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट निर्माणाधीन प्रसारण लाइनमध्ये 18 किलोमिटर सडक खण्डको निर्माणका लागि सम्झौता सम्पन्न भइसकेको वर्तमान अवस्थामा परिमार्जित प्रावधानहरूका कारण बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि बोलपत्र दाताहरूको अभिरुचि बढ्ने बताएका छन्। गएको वर्ष उल्लेख प्रगति हासिल गरेको एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रमका सन्दर्भमा यो बोलपत्र पुनः आह्वान अर्को उपलब्धि भएको उल्लेख छ। तीनवटा 400 केभी सब स्टेसन र 18 किमी प्रसारण लाइन निर्माण कार्यमा निर्माण कम्पनीहरू परिचालन गरिसकिएको एमसी नेपालको ऊर्जा पूर्वाधारलाई थप सशक्त बनाउनका लागि प्रसारण लाइन खण्डको निर्माण पनि सम्पन्न गर्ने सही मार्ग रहेको स्पष्ट भएको दावी गरेको छ। एमसीसीको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19 करोड 50 लाख प्रसारण लाइन सब स्टेसन र सडक निर्माण गरिनेछ। कुल 315 किमी प्रसारण लाइन, 400 केभी क्षमताका 3 सब स्टेसन र दाङको भालुबाङदेखि बाँकेको सुयाखोलासम्म 77 किमी सडक स्तरोन्नति हुने बताइएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेकपा एमालेसँग समान धारणा रहेको जिकिर गरेका छन्। आज बुधबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा महामन्त्री गगन थापाले यसअघि हस्ताक्षर भएका परियोजना यसपटक कार्यान्वयनको चरणमा जाओस् भन्ने चाहना आफूहरूको रहेको उनको भनाइ छ।
हामीलाई अहिले विकासका लागि स्रोत र साधनले पुग्दैन, ठूलो पुँजी चाहिएको छ। मित्र राष्ट्रले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायबाट सस्तो ऋण लिन चाहन्छौँ। महामन्त्री थापाले भने, अमेरिका, चीन, भारत, जापान जस्ता देशबाट अनुदानको अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ। नेकपा एमालेको धारणा पनि योभन्दा फरक छैन। महामन्त्री गगन थापाले सबै मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध स्थापित गर्न चाहेको भन्दै बीआरआई सम्झौता नेपालमा लागू गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ र नौलो नभएको उनको भनाइ छ। त्यसकारण बीआरआई सम्झौता गर्ने, त्यस अनुरूप कतिपय परियोजना नेपालमा अवलम्बन गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ कुरा होइन। सन् 2017 पछि नेपालमा थुप्रै सरकार बनिसकेका छन्। ती सबै सरकारहरूले चीनसँग भएको यो सम्झौतालाई निरन्तरता दिँदै आएको छ। काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले पनि यसलाई निरन्तरता दिने काम नै गर्छ। उनले नेपाल कुनै पनि देशको गठबन्धनमा सहभागी नहुने स्पष्ट समेत पारेका छन्। हामी कोही कुरामा स्पष्ट छौँ भने हामी कुनै पनि प्रकारको गठबन्धनमा सहभागी हुँदैनौँ। छिमेकी वा पश्चिमी देशको गठबन्धनमा सहभागी हुँदैन। हामी काम सबै देशसँग गर्छौँ। यही सिद्धान्त अनुसार नेपाली काङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री हुनुभएको बेलामा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार रहेको बेलामा सन् 2017मा बीआरआईमा सम्झौतामा हस्ताक्षर गरिएको गगन थापाको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी सभापति रवि लामिछानेले सहकारी ठगीमा क्लिन चिट पाएको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहकारीको ऋणको ब्याज तिर्न लामिछानेकै हस्ताक्षरसहित दिएको चेक भेटिएपछि गम्भीर नैतिक सङ्कटमा परेको छ। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलमा दोषी देखाउँदै रविमाथि कारबाही सिफारिस गरेको थियो। अनुसन्धानका लागि रवि कार्तिक 2 गते पक्राउ परेका हुन्। त्यसपछि रविमाथि पोखराको सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो। तर रासोपाले राजनीतिक प्रतिशोध साधिएको भन्दै अदालत अगाडि समय विरोध प्रदर्शन गरिरह्यो। पार्टीका पदाधिकारी, केन्द्रीय समिति मात्र होइन, सिंगो संसदीय दल रविमाथि अनुसन्धान भएको पोखरा पुगेर आन्दोलनमा उत्रियो। राजनीतिक प्रतिशोध साधिएको भन्दै निरन्तर आन्दोलनमा लाग्यो। रवि पक्राउ परेपछि सरकार मरेको भन्दै रासोपाले सदगत गर्न समेत भ्यायो। अदालती प्रक्रियामा अगाडि बढेको विषयमा सांसद समेत लगाएर गरेको विरोध प्रदर्शनपछि पार्टीले चौतर्फी आलोचना खेप्दै आएको छ। तर संसदीय समितिले कारबाही सिफारिस नै गरेपछि उनीमाथि गम्भीर अनुसन्धान गर्नुपर्ने दबाव प्रहरीमाथि छ। केही दिन अगाडि सरकारी वकिल सहितको बयानका क्रममा रूपन्देही प्रहरीले लामिछानेले गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदा सहकारीको ऋणको ब्याज तिर्न काटेको चेक भेटिएको छ। सहकारीको पैसा गोर्खा मिडियामा आएको आफूलाई थाहा नभएको बताउँदै आएका रवि प्रहरीले यो प्रमाण देखाएपछि अक्क नबक्क भएका छन्। प्रहरीले जुटाएका यो अकाट्य प्रमाणको उनले प्रतिवाद समेत गर्न सकेनन्। बरु खाली चेकमा हस्ताक्षर गरेर ड्रोरमा राखेकोमा अरू कसैले भनेर बुझाएको हुन सक्छ भन्ने केटाकेटी जवाब दिएर उम्किन खोजेका छन्। तर एउटा दुईटा होइन, प्रहरीले रविले हस्ताक्षर गरेका दर्जनौं चेक जुटाएर देखाएको छ। त्यसपछि रवि लामिछाने बयानकै क्रममा केही नबोली स्तब्ध भएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारी बताएका छन्। यी चेकपछि सहकारी ऐन अन्तर्गत अनुसन्धान थप पेचिलो बन्ने र मुद्दा अगाडि बढ्ने देखिएको छ। सूर्यदर्शन सुप्रिम सहितका 5 सहकारीबाट गोर्खा मिडियामा अनधिकृत रूपमा आएको 67 करोड रुपियाँको ब्याज भुक्तानीका लागि रविले काटेका चेक भेटिएका छन्। पटक पटक गरी रविले 1 करोड 55 लाख रुपियाँ ब्याज भुक्तानीका लागि यस्ता चेक काटेका भेटिएका हुन्। यसले सहकारीबाट पैसा ल्याएको कुरा आफूलाई थाहा नभएको भन्ने रविको दाबीलाई झुटो प्रमाणित गरेको छ। त्यसो त सहकारी ठगी छानबिन संसदीय विशेष समितिले नै रविमाथि छानबिन गरी कारबाही सिफारिस गर्न आग्रह गरेको थियो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने सूर्य थापाको नेतृत्वको विशेष समितिले भदौ 31 गते संसदलाई बुझाएको प्रतिवेदनमा भनिएको छ। रविका हस्ताक्षरयुक्त चेक बाहिरिएपछि रासोपाले मंगलबार पत्रकार सम्मेलन गरेको थियो, जसमा कार्यवाहक प्रवक्ता मनिष शाहले अनुसन्धानको प्रक्रियामा रहेका विषय फिल्म जसरी सार्वजनिक गरुनीले शङ्का थपेको दावी गरेका छन्। हामी आफ्नो काममा छौँ, तर अदालतभित्र भएको छानबिन प्रक्रिया र अनुसन्धानको प्रतिवेदन फिल्मी कहानीको स्क्रिप्टको शैलीमा बाहिर आएको छ। झाले भने, सभापतिले बारदेलीमा आएर एक दुई शब्द बोल्दा राज्य डराएको देख्यौँ। उहाँले बोल्न र अभिव्यक्ति दिन नपाउने अनि कानुनलाई प्रभावित गर्न सूचना बाहिर चुहाउने विषय कानुनी अवहेलना हो। सभापतिले हस्ताक्षर गरेका भनिएका चेक प्रायोजित रूपमा आउनु राजनीतिक प्रतिशोध भएको उनको आरोप छ। सभापतिको हस्ताक्षरको चेक भन्दै प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ, तर अर्कातिर पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएर उनले लगेकालाई कारवाही गर्न खोजिएको छ। यो भनेको सरासर राजनीतिक प्रतिशोध नै हो। अनुसन्धान प्रभावित गर्न र आरोप लगाउन खोजिरहे रविका हस्ताक्षरयुक्त चेकलाई पार्टीले डिपोजिट भनेर दावी गर्ने तर्क झाले गरेका छन्। हामी अदालतको प्रक्रियालाई सम्मान गरेर बसेका छौँ। सभापति रवि लामिछानेले सहकारीको पैसा गोर्खा मिडियामा आएको छैन भनिरहनु भएको थियो। छानबिन समितिले पैसा नलिएको भनिसकेको छ। उहाँले 9 घण्टा बयान दिनुभएको छ। झाले पत्रकार सम्मेलन मार्फत भने, छानबिन समितिलाई अनुसन्धानका बेला किन थाहा भएन? यसबाट किस्ता तिरेको, ब्याज तिरेको कतै खुलेको छ? उनले प्रश्न गर्दै भने, यो डिपोजिट गर्न पठाएको भनेर हामीले दावी गरे के हुन्छ? ब्याज पठाएको हो भने भाउचर विवरण र माइनुट खोइ, उनले प्रश्न गरेका छन्। निरन्तर आलोचना हुन थालेपछि रासोपा एकाएक सडक आन्दोलनबाट ब्याक भएको छ। प्रहरीले रवि विरुद्ध एकपछि अर्को प्रमाण जुटाउने र आन्दोलन प्रभावहीन बन्दै जाने भएपछि रासोपा थप रक्षात्मक बनेको थियो। यसैले मङ्सिर 4 र 5 गते बसेको केन्द्रीय समिति बैठकले सडक आन्दोलन नगर्ने निर्णय गरेको थियो। केही साङ्केतिक विरोध गरे पनि केन्द्रीय नेता, पदाधिकारी र सांसद सडकमा नउत्रिने पक्षमा रासोपा पुगेको थियो। रासोपाको निर्णयपछि केही केन्द्रीय सदस्य र लो प्रोफाइल नेता मात्रै साङ्केतिक विरोधमा उत्रिएका छन्। तर कार्यवाहक प्रवक्ता मनिष झा नागरिक समाज बुद्धिजीवीले भनेपछि आन्दोलन स्थगित भएको दावी गर्छन्। राजनीतिक प्रतिशोध साधियो भनेर हामी विरोधमा उत्रिएका हौँ, तर नागरिक समाज, बुद्धिजीवी र लोकतन्त्रमा विश्वास गर्नेले भनेपछि ल ठिक छ, तपाईँहरूको कुरा मान्छौँ भनेर आन्दोलन स्थगित गरियो। तर पनि मुखमा टेप लगाउने, भाला घोच्ने अनि सभापतिको जवाब सुन्न नदिने, राजनीतिक चरित्रमाथि प्रहार गर्ने काम भइराखेको छ। यो हामीलाई मान्य हुने छैन। पछिल्लो समय विरोध प्रदर्शन गर्ने वा नगर्ने भन्नेमा रासोपामा चरम विवाद उत्कर्षमा पुगेको छ। उपसभापति द्वय डोलप्रसाद अर्याल र डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेको बढी पार्टीमा हाबी हुने भन्ने लाइनमा छन्। यी दुई पक्षबीच कसले सभापतिलाई खुसी बनाउने भन्ने प्रतिस्पर्धा नै चलेको छ। रासोपाका अर्का नेता गणेश पराजुलीले पनि प्रमाण भेटेको भए छिटो मुद्दा दायर गर्न चेतावनी समेत दिएका छन्। प्रहरी सभापति विरुद्ध प्रमाण बटुलेको हो भने सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दाको प्रक्रियामा अगाडि बढे हुन्छ, तर स्टन्टबाजी गर्ने काम मात्रै भएको छ। पत्रकार सम्मेलनमा पराजुलीले मंगलबार भने, सभापतिले त प्रमाण ल्याऊ, म कारवाही भोग्न तयार छु भन्नुभएको छ। सभापतिले आफूलाई थुनाभित्र राखेर बीचबीचमा भाला हानिरहेको हिरासतबाटै बताएको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। तर पछिल्ला प्रमाण अन्य जिल्लामा पनि उजुरी र अनुसन्धानको चक्र चलिरहेको छ। रविलाई पोखरा र बुटुलको सुप्रिम सहकारीमा रकम अपचनको विषयमा छानबिन भइराखेको छ। काठमाडौँको स्वर्णलक्ष्मीमा मुछिएको भन्दै उजुरी परेको छ। यसपछि चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारी रकम अपचलमा समेत रविको संलग्नता छानबिन हुन सक्ने देखिएको छ। यसले झन रासोपालाई थप रक्षात्मक बनाएको छ भने रवि बिना टुहुरो जस्तै बनेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बयानका लागि हिजो काठमाडौँ ल्याउने भनिए पनि हवाई मौसमको खराब देखाउँदै ल्याउन सकिएको थिएन। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई यसअघि मंगलबार काठमाडौँ ल्याइने भनिए पनि स्थगित हुन पुगेको थियो। अब उनलाई आज या भोलि मात्रै काठमाडौँ ल्याउने भएको छ। रासोपाका नेता तथा लामिछानेका सहयोगी दीपक बोहराले पनि लामिछानेलाई बुधबार साँझ वा भोलि बिहिबार बिहानै मात्रै काठमाडौँ पठाउने तयारी भएको जानकारी दिएका छन्। पोखरामा नै रहेका उनले फेसबुकमा लेखेका छन्, कास्की प्रहरीले रवि दाईलाई बुधबार साँझ वा बिहिबार बिहान मात्रै काठमाडौँ पठाउनु भएको छ। उनलाई यसबीचमा बयानका लागि पोखराबाट रूपन्देही लगिएको थियो। काठमाडौँ भने लामिछाने विरुद्ध कालीमाटीमा मुख्यालय रहेको स्वर्णलक्ष्मी सहकारीमा ठगी गरेको आरोप छ। लामिछानेलाई आइतबार मात्रै कास्की जिल्ला अदालतले 15 दिन म्याद थपेर हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलोपटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। त्यसपछि कार्तिक 25 गते 13 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की बाहेक रूपन्देही, काठमाडौँ, चितवन लगायतका जिल्लाबाट पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिराखेको छ भने रवि लामिछानेका श्रीमान श्रीमतीको खातामा करिब 50 करोडभन्दा बढीको रकमहरू लेनदेन भएको देखिएको छ। यो बाहिरबाट अमेरिकाबाट आएको ठुलो रकम भएकाले यसमा पनि निकिता पौडेल तानिने भएकी छिन् भने निकिता पौडेलको खातामा 15 करोड आएको प्रमाण भेटिएपछि उनको परिवार समेत सम्पत्ति शुद्धिकरणमा छानबिनमा पर्ने भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्युतीय अपराध साइबर क्राइमको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईले रिहाईको माग गरेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चमा सुनाइ भइरहेको छ। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा निवेदनको सुनाइ भइरहेको हो। प्रसाईका छोरा निराजनले उनलाई रिहाई गर्न माग गर्दै निवेदन दिएका थिए। यसअघि सर्वोच्चले उनलाई पक्राउ गर्नुको कारणसहित 2 दिनभित्रमा प्रसाईलाई उपस्थित गराउन आदेश दिएको थियो। मंगलबार प्रसाईलाई प्रहरीले सर्वोच्चमा उपस्थित गराएको थियो। उनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोपसहितका सामग्री प्रचार गरेपछि उनी पक्राउ परेका हुन्। प्रसाईले मङ्सिर 4 गते पक्राउ गरेर साइबर ब्युरोले विद्युतीय कारोबार सम्बन्धी कसुर साइबर क्राइमको अनुसन्धान गरिराखेको छ। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी रहेको भन्दै सामाजिक सञ्जालमा भिडियो सहितका सामग्री फैलाएपछि उनलाई प्रहरीले क्र्याप झ्याप पारेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 2 दिन लगातार घटेको सुनको मूल्य आज भने फेरि बढेको छ। आज प्रति तोला 900 रुपियाँले बढेर रु 1,49,600 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेको छ। नेपाली बजारमा एकैपटक भारी मात्रामा सुनको मूल्य घटेपछि व्यवसायीहरू हतोत्साहित भएका थिए र सुन किन्नेहरूको भिडभाड समेत लाग्ने गरेको थियो। न्युरोड गेट लाइनमा सुन गाबा ज्वेलर्स सञ्चालन गर्दै आएका रामगोविन्द महर्जनले मंगलबार बोहनी समेत गर्न सकेनन्। बिहान 9 बजे पसल खोलेर ग्राहक कुरेर बसेका महर्जनकोमा दिनभर कोही पनि ग्राहक आएका थिएनन्। सुनको मूल्य घटे पनि व्यापार भने छैन, हामी त लसमा चलिरहेका छौँ, उनले गुनासो गर्दै भने आज दिनभर मैले एउटा पनि बिल काटेको छैन। हिजो मात्रै होइन, आज पनि पछिल्ला 3-4 महिना यता उनकोमा सुनको व्यापार सुस्ताएको छ। यो बीचमा 50 तोला पनि सुन बिक्री नभएको उनले गुनासो गरेका छन्। आफ्नै घरमा पसल राखेकाले आफू अहिलेसम्म टिकिरहेको उनले बताउँदै आएका छन्। मैले यहाँ पसल गरेको 30 वर्ष भयो। यो मेरो पसल आफ्नै घरमा भएकोले अहिलेसम्म यहाँ छु। भाडा तिरेर पसल राखेको भए थिएँ भने म विस्थापित भइसक्थेँ। विभिन्न डिजाइनका गहना बनाएर उनले पसलभर सजाएर राखेका छन्। कहिलेकाहीँ आफ्नै पसलबाट सुन खरिद गरेका ग्राहकहरू भने आफ्नोमा बिक्री गर्न आउने गरेको उनको भनाइ छ। त्यस्ता ग्राहकहरूको सुन उनले खरिद गरिदिने गरेका छन्, तर नयाँ गहना भने बेच्न नसकेको उनको भनाइ छ। महर्जनको जस्तै अवस्था छ सोही लाइनमा गोल्ड हाउस सञ्चालन गरिरहेका प्रकाश बज्राचार्यको पनि सुनको मूल्य घटे पनि व्यापार नभएको उनले गुनासो गर्दै आएका छन्। सुनको मूल्य घटेर के गर्नु, किन्नेहरू आएका छैनन्, अगाडि नै अर्डर गरेकाहरूले पनि क्यान्सल गरिराखेका छन्। सामान्यतया मङ्सिर, माघ र वैशाख महिनालाई सुन व्यापारीहरूले सिजनको रूपमा लिने गर्छन्, तर यस वर्षको मङ्सिरमा सुनको व्यापार खासै नभएकाले सिजन जस्तो नलागेको न्यू रोड गेटकै लाइनमा विगत 8 वर्षदेखि सुन पसल सञ्चालन गरिरहेकालेहरू बताएका छन्। सुन घटेपछि व्यवसायीहरू